सभापति जेसी रमेश, नवनिर्वाचित अध्यक्ष जेसी भरत र मेरा प्यारा जेसी भाइ बहिनीहरू, सम्झिनुभयो। सद्भावपूर्ण वातावरणमा धेरै साथीहरूले सम्बोधन गर्नुभयो। जन्म देश मात्र होइन, जन्म क्षेत्र र भूमिमा आएर यो समारोहको माध्यमबाट जेसी ब्यासनगरले गरेको प्रगति, योगदानको बारेमा जानकारी पाउनु आफूलाई सौभाग्य ठानेको छु। सबभन्दा पहिले त म जेसी रमेश र उहाँका सहयोगीहरूलाई सफलतापूर्वक नेतृत्व प्रदान गरेर जेसी अभियानलाई अगाडि बढाउने योगदान गर्नुभएकोमा धन्यवाद र बधाई दिन चाहन्छु। नयाँ निर्वाचित जुन समूह छ जेसी भरत र उहाँका सहयोगीहरूलाई शुभकामना दिँदै सफलताको कामना गर्दछु। सबभन्दा पहिले त हेर्नुहोस्, जेसीको बारेमा कुरा गर्दाखेरि धेरै अगाडिको कुरा हो। नेपालमा प्रजातन्त्रको प्राय अन्त्य भएको अवस्था, नयाँ शासन पद्धति, त्यो वातावरणमा जेसीको अभियान सुरु गर्नको लागि बाहिरबाट एउटा डच जेसीकोमा चाहिँ पोख्त भएका व्यक्तिहरूले विश्वव्यापी रूपमा हेर्दाखेरि नेपाल जेसीको म्यापमा छैन, नेपालमा गएर केही गर्नु पर्यो भन्ने धारणा लिएर आएर खोजी गर्दा, युवा वर्गको खोजी गर्दाखेरि म कहाँ आइपुगेँ। त्यो बेलाको राजनीतिक वातावरणमा मैले जेसीको क्रिडको अध्ययन गरेँ, प्रभावित भएँ र मानवीय पक्ष यसको चाहिँ जुन चाहिँ दरिलो पक्ष छ, विधिको शासन, त्यसको केन्द्रबिन्दु नै त्यही हो। बहुमतको शासन हुनसक्छ, तर विधिबाट बाहिर गएर त्यसको नयाँ चुनौती दिने अवस्थाको पनि सिर्जना हुनसक्छ भन्ने कुरा हामीले बिचबिचमा नेपालले पनि भोगेकै कुरा हो। त यसलाई अगाडि बढाउनको लागि कुनै दलीय कुनै समूहमा नलागिकन कसरी सुरुवात गर्ने भन्ने कुरा आफूलाई चाहिँ जुन धारणा मैले चाहिँ अङ्गीकार गरेँ, त्यो गर्नको लागि 4-5 जना साथीहरू खोजेर त्यसमा सरिक हुनको लागि प्रयत्न गर्नलाई पनि गाह्रो थियो। अब त्यो 5 जना मध्ये 3 जना अहिले, 4 जना अहिले हुनुहुन्न, म एकजना जीवित छु। हामीले यो सुरु गर्दाखेरि चाहिँ सिडिओ अफिसमा गएर दर्ता गर्न जाँदाखेरि, ए तपाईँ डाक्टर साहब, तपाईँले के गर्न लाग्नुभयो, के हो उत्पात मचाउन लाग्नुभयो, कहीँ यो विदेशीहरूको अखडाको एउटा केन्द्र खडा गर्न लाग्नुभएको त होइन भन्दाखेरि चलाखीपूर्वक हामीले चाहिँ हामी चारैजनाले मिलेर भन्यौँ, विधिको शासन भन्दाखेरि राजाले पनि त विधि दिएर शासन गरेका छन् नि भनेपछि उनीहरू अलिकति चुप लाग्यो। तर त्यसलाई अगाडि बढाउनको लागि जुन प्रयासको आवश्यकता थियो, खाँचो थियो, त्यसको कमी थियो, तर त्यो हुँदाहुँदै पनि हामीहरूले चाहिँ नि त्यो प्रक्रियालाई सुरु गर्नको लागि प्रयत्न जारी राख्यौँ। त्यो बेलामा वीरेन्द्र भर्खर बाहिर अध्ययन गरेर नेपाल आएको बेलामा मैले गएर उहाँलाई चाहिँ नि, किनकि त्यो बेलाको राजनैतिक परिस्थिति कस्तो थियो भने कुनै न कुनै किसिमबाट राज संस्थाको कोही न कोही व्यक्ति संलग्न नभएको भएदेखि यो कुरा अगाडि बढ्न सक्ने थिएन। भर्खर अमेरिकामा हार्वर्ड, टोकियोमा, बेलायतमा पढेर आएका व्यक्ति यी त अलिकति उदारवाद, उदार धारणा लिएका होलान् भन्ने चाहिँ सोचाइबाट अगाडि बढेर गएर हामीले उनलाई चाहिँ नि यो विधिको बारेमा व्याख्या गर्दाखेरि उनले म संरक्षक भइदिन्छु भन्ने चाहिँ आश्वासन दिए। त्यति मात्र होइन, जुन एउटा पहिलो बैठक हामीले सुरु गऱ्यौँ त्यसमा नेपालमा त्यो बेलामा भएका हर्ताकर्ता सब व्यक्तिहरूलाई पनि समावेश गरेका थियौँ। त्यो बैठकलाई सम्बोधन गरेर यो चाहिँ विधिलाई चाहिँ पास गर्नुको लागि चाहिँ सहज परिस्थिति सिर्जना गर्नुको लागि पनि त्यत्तिकै कठिन भयो। अब त्यो सुरुवात पहिलो बैठकपछि सुरुवात गरेपछि त्यो बेलाका युवराज वीरेन्द्रले मलाई बोलाएर ल यो काम सुरु गर्यो, मलाई पनि सहभागी गरायो। यो काम सुरु गरेको हुनाले अब यसलाई अगाडि बढाउनुको लागि केही सहयोग मैले दिएको छु भनेर अब काम गर, कठिनाइ पऱ्यो भने सम्पर्क राख भनेर आश्वासन दिएर त्यो बेलामा 25,000 रुपियाँको बन्डल अगाडि सारेर मलाई दिएर अहिले काम चलाउँदै गर भने। त्यहाँबाट फर्किएर चाहिँ म आफ्नो घर जाँदै थिएँ, कता कता दिमागमा सोचमा आयो। त्यो बेलामा सिंहदरबारदेखि लिएर चाहिँ थापाथलीसम्मको जम्मै चाहिँ किसानले खेती गरेको चाहिँ भेजिटेबल ल्यान्ड थियो। त्यसलाई सरकारले अधिकरण गरेर सरकारी संस्था या चाहिँ सामूहिक संस्थाहरूलाई मात्र दिने निर्णय गरेको थियो। त्यो कुराको म योजना सचिव भएको कारणले थाहा पाएको थिएँ। सोझै त्यहाँबाट गएर सिडिओ अफिसमा गएर 25,000 रुपियाँ बुझाएर 5 रोपनी जग्गा थापाथलीमा ल यो जेसीको नाममा गरिदिनुहोस्, किनकि मैले सुनेको थिएँ रोटरीले 5 रोपनी जग्गा पाएको छ भनेपछि जेसीलाई पनि 5 रोपनी जग्गा दिनुहोस् भने त्यो पैसा त्यहीँ थन्क्यो। त्यो अहिले नेपाल जेसीको अभियानको लागि चाहिँ एउटा अभूतपूर्व अब साधनको चाहिँ सञ्चितको एउटा प्रक्रिया भएको छ। त्यसैले म बिचबिचमा भन्छु, राजनीति आफ्नो ठाउँमा छ, जेसीले अग्रगामी भूमिका खेलेको इतिहास छ, तर सम्झेर जाँदाखेरि चाहिँ नि वीरेन्द्रलाई ले जेसीप्रति देखाएको जुन सद्भाव र अब सद्भाव मात्र होइन, त्यसले सहज परिस्थितिको सिर्जना गर्यो। त्यसको लागि उहाँको राजनीतिसँग विरोधी राख्नुहोस्, त्यो हामी सबैको अधिकार हो। तर उहाँलाई एउटा श्रद्धाको दृष्टिले हेर्नुहोस्, जेसीको विकासको अभियानमा उहाँले देखाएको सदाशयले गर्दाखेरि अब जेसीको हरेक व्यक्तिको आफ्नै राजनीतिक दृष्टिकोण हुन्छ। जेसीहरूले हरेक चाहिँ आन्दोलनको बेलामा अग्रगामी भूमिका खेलेका छन्। त्यति मात्र होइन, नेपालमा जुन समाजसेवादेखि लिएर चरित्रको निर्माण र विकासदेखि लिएर अन्य कुराहरूमा जेसीले यो लामो अवधिसम्म गरेको जुन योगदान छ त्यो साक्षी आज तपाईँहरूको बिचमा मैले देखिरहेको छु। हिजो मैले अर्कै ठाउँमा गएर देखेको थिएँ। सानो एउटा प्रयत्नले रोपेको बिउको चाहिँ प्रतिफल देशव्यापी रूपमा युवा वर्गहरूको सङ्गठित रूपमा समाजलाई सेवा गर्ने, देशलाई निर्माण गर्ने, विधिको शासन कायम गर्ने र मुलुकको विकास गर्ने कुरामा युवावर्गको सहभागीको माध्यम भएकोमा म आफूलाई धन्यवाद मात्र ठान्दिनँ। तपाईँहरूलाई बिचबिचमा सम्झिएर यो सुरु गरेको थियो भन्ने कुरा को सम्बोधन सुन्दाखेरि पनि म गदगद हुन्छु। मैले चाहिँ अब के कुन प्रकार प्रक्रियाबाट सुरु गरेँ भन्ने कुरो भन्दा पनि आजको यो परिस्थिति हेर्दाखेरि चाहिँ नि एक प्रकारले हेर्दाखेरि चाहिँ जीवनै सार्थक भएको जस्तो लाग्छ। आफ्नै जन्मस्थलमा पनि आएर भएको प्रगतिको बिचबिचमा म जानकारी लिन्छु, पाउँछु, साथीहरू घरमा आएर भेटघाट गर्नुहुन्छ र खालि एउटै मेरो गुनासो के छ भने तपाईँहरूले मलाई अतिथि भन्दाखेरि चाहिँ म जेसीको बिचमा अतिथि होइन, म जेसी हुँ, जेसी रहन्छु र जीवनको अन्त्यसम्म जेसी नै भएर। धन्यवाद।
धन्यवाद। आजको प्रमुख व्यक्तित्व, मुख्य आकर्षकको केन्द्रबिन्दु, नेपाल जेसिसका संस्थापक अध्यक्ष एवं नेपाल सरकारको पूर्व अर्थमन्त्री आदरणीय डाक्टर भेगबहादुर थापाज्यूलाई। त्यसै गरी हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।